RJ Entertainment.
असारै मासो दगदगे हिलो छिमलाई घिन लायो, छिमलाई घिन लायो, पातली नानीलाई फरिया किन्दा छ बिसरिन लायो, बिसरिन लायो, पातली नानीलाई फरिया किन्दा छ बिसरिन लायो। ए छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, आएर गोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला।
गत वर्ष झैँ यसपालि पनि हाम्रो यस गाउँपालिकाबाट बेस्ट हलीको अवार्ड आफ्नो पोल्टामा पार्न सफल हुनुभएको छ। हाम्रो यसै गाउँका लट्टेज्यू, ताली बजाउनु होला।
धन्यवाद, धन्यवाद।
त्यसैले हामीले हाम्रो गाउँपालिकाले उहाँको सम्मान स्वरूप उहाँलाई नगद पुरस्कार रूप 25,000 रुपियाँ, एक हल गोरु, एउटा जोत्ने ट्र्याक्टर सहित 20 बोरा धानमा हाल्ने मोलसहित उहाँलाई यो सम्मान पत्रसहित दोसल्ला अबिरले हामी उहाँलाई सम्मान गर्दछौँ। अब म उहाँलाई सम्मान गरेर हामीले दिन लागेको कदर पत्र पढेर सुनाउँदैछु।
आहा।
तपाईँ श्री लट्टेज्यूले घाम पानी पनि नभनी दिनरात अहोरात्र बाँझो खेतमा खटिएर उल्लेखनीय भूमिका निभाउनु भएको छ।
भनि नि कहिले। हजुर।
उहाँको जोत्ने कला देखेर बाउसे खेताला गोरु समेत मन्त्रमुग्ध भएका छन्। यसरी उहाँले राम्रो काम गरेर यस गाउँपालिकाको हलीको बेस्ट हलीको उपाधि जित्नु भएकोमा उहाँलाई हामी सम्मान स्वरूप यो कदर पत्र टक्र्याउँदछौँ। अब उहाँलाई अबिर लगाइदिनको लागि हाम्रो यस महिला सङ्घकी अध्यक्ष पुतली गिरीलाई म अनुरोध गर्दछु।
हजुर।
त्यसै गरी दोसल्ला लगाइदिनको लागि मेरो दाहिने हात पुरनज्यूलाई म अनुरोध गर्दछु।
हजुर, यति धेरै दुःख त पर्थेन क्या हजुर।
त्यस्तै गरी यो कदर पत्र दिनको लागि हाम्रो यस गाउँपालिकाका मिस नेपालहरूलाई म अनुरोध गर्दछु।
हजुर। हजुर। ओहो।
ल बधाई छ है हजुरलाई।
हजुर।
ल यो पनि लिनुहोस्।
ओहो। हजुर।
ल हरेक वर्ष यसरी नै जोत्नु होला, सबैको मनमा छाउनु होला। ल बधाई छ।
तँलाई मुर्दार, हेर हेर, यो असारको बेला चाहिँ गोरुलाई त नि फुर्सद छैन, यो भने यहाँ सुतेर बस्यो।
ए ननी यहाँ को सुते हाला?
मै सुत्यौँला के रे, देखेनस् यहाँ, उठ भनेको।
कस्तो उठेको मान्छेलाई उठा भन्छन्। हेर न यहाँ मैले बेस्ट हलीको अवार्ड पाएँ।
पाइस खुब बेस्ट हलीको अवार्ड, यहाँ खान त पाइए होइन, खुब बेस्ट हलीको अवार्ड पाउने।
ए मेरो अवार्ड खोइ। ए ओहो, ल न नि, मैले त कस्तो सपना पो देखेँ। ओ म त यो गाउँको एकदम बेस्ट हली भएर यहाँ गाउँका गन्ने मुन्ने मान्छेहरूले ठुल्ठुला नेताहरूले मलाई सम्मान अरेका। ओ
यस्तो असारमा छ, तिमी चाहिँ यहाँ सुतेर बस्ने, म मेला गई गई तिन तिनवटा गोरु पाल्न सक्दिनँ।
तिनवटा गोरु होइन, भर्खर आएको दुईवटा मात्रै छन् त, एउटा कहाँबाट आयो?
तिमी के त नि?
ओहो, त्यसरी बुढालाई हेपेर गोरु र सोरु नभन है तिमीले, अलिक सम्मान गरेर बोला।
हे भगवान्, सहकारीबाट ऋण लिई लिई एक हल गोरु किनेछ, तिमी चाहिँ यहाँ सुतेर बस्ने, जाउ त गाउँमा कसले हली बोलाउँछ, जाउ गोरु बुझेर आऊ।
ए गाउँमा डुल्ने, ए हजुर कसले मलाई हली राख्छ लौ न राखो, म चाहिँ तपाईँहरूका आउन चाहन्छु भन त्यसरी झुकेर गइन्न। चाहिन्छ भने घरै आउँछन्, बेस्ट हली मै हो, मै थियौँ त आउँछन् नि, गइन्न त्यसरी त।
जोत्नी नै नपाइने बाउसे त पाइहाल्छौ नि, खुरुक्क जाऊ के।
ए बाउसे हलीका पोस्टबाट गिरेर बाउसेमा को जान्छ त? म त्यसरी त गिर्दिनँ।
अब हली भए पनि बाउसे भए पनि पाउनु त्यही 1000 रुपियाँ हो के अरे, खुरुक्क जे भयो नि गर के जाऊ।
ए हजार, ए किसानीको ज्याला सधैँ हजार, यहाँ खुन पसिना बगाएर नङ्ग्रा खियाएर जम्मा हजार।
अँ
अब किसानीको ज्याला हलीको 5000, बाउसेको 4000, खेतालाको 3000 हुनुपर्छ, अब हुनुपर्छ यहाँ। मैले
खुरुक्क जाऊ त, 1000 रुपियाँ दिए पनि 500 रुपियाँ दिए पनि 1500 दिए पनि धन्यवाद हजुर काम दिनुभयो भनेर आऊ कि, खुरुक्क जाऊ त।
ए झुक्ने, यसरी झुकी झुकी हो क्या हामी किसानीलाई हेपेका पिल्सिएका हामी किसानीहरू। हेर नौली मैया, मैले सपनामा चेष्टा पाइसकेँ। अब किसानीहरूले आन्दोलन आउनुपर्छ, आफ्नो हक र अधिकारहरू खोज्नुपर्छ, माग्नुपर्छ, अब किसानीको ज्याला बढ्नुपर्छ,
ल ल खुरुक्क जाऊ है, जसरी भए पनि हजुर तपाईँ भएर भए पनि काम गरेर जसरी लिएर आऊ।
अब बढ्नुपर्छ यहाँ।
यिनी त बढी बढी बोल्ने भयो। हेलो,
बुढी, कस्तो साह्रै सम्झना आयो क्या तिम्रो। अब त सँगै बस्न पाए नि हुन्थ्यो के अरे।
ओहो यस्तो सम्झना आउने अनि सँगै बस्न मन लाग्ने मान्छेले त पैसा पनि कमाएर देखाउन पर्यो नि।
ए पैसा त अब कमाइहाल्छु नि, अब त मेरो सिजन लाग्यो नि त नौली माया।
के को सिजन लाग्यो हो फेरि?
अब त असार लाग्यो, रोपाइ सुरु हुन्छ। म नाम चलेको हली होइन, सम्झ त। मैले राम्रोसँग हलो चलाएको कारणले गर्दाखेरि तिमी मसँग इम्प्रेस भयो कि होइन पो? अब त कमाइहाल्छु नि म।
कमायो तिमीले पैसा? ओहो तिमीले कमाउने भनेको त्यही दिनको 1000 त हो नि।
हजार होइन क्या नौली माया, यसपालि मैले आफ्नो रेट बढाउने विचार गरेको छु। यसपालि त हेर 5000 रुपियाँ पायो जान्छु, नत्र म जान्न। हेर दिनका 5000का दरले बर्खाभरि जोत्यो भने कति पैसा कमाउँछु।
ओहो तिमीले मुखले मात्रै त हो नि पैसा कमाउने, कहिले हात हालेर दिने होइन के रे?
हेर त नि हेर, यसपालि मैले टन्नै पैसा कमाएर तिमीलाई लिन आउँछु। हेर त नि हेर हेर, हेलो आत्तिएर राखिन् क्या। अब जोत्न सुरु।
ओहो लटे, ठेँडको खोज्दाखेरि लेँडको भेटियो जस्तै भयो त। यसैलाई खोज्दै आएको।
अनि क्यान खोज्दै हिँड्नु भएको क्या मलाई?
बर्खा तँलाई नखोज्ने को होला र? खेतले पनि तैँलाई खोजेको छ, हिलोले पनि तैँलाई खोजेको छ, भलले पनि तैँलाई खोजेको छ, मलले पनि तैँलाई खोजेको छ, हलले पनि तैँलाई खोजेको छ, बिउले नि तैँलाई खोजेको छ, जिउले पनि तैँलाई खोजेको छ, हलो अनौ गोरुले त यसैलाई खोजेको छ।
त्यति मात्रै हो र बुढो, हिउँदा हेर्नै मन नलाउने, बर्खा नभई नहुने स्याउ जस्तो रहेछ के हो त।
ल अब लटेले तपाईँहरूको खेत जोतियोस् जस्तो लाग्छ भनेदेखि मेरो रेट 5000 हो, मलाई हायर गर्न सक्नुहुन्छ त?
किन नसक्ने लटे, खोलो बढेपछि तेरो रेट बढ्छ, खोलो सुकेपछि तेरो रेट सुक्छ, त्यो त हामीलाई त्यसै थाहा छ के रे।
ल ल होइन, मेरो रेट चाहिँ 5000 हो, जाने भए हिँड्नुहोस्, नत्र म जान्न।
ए 5000, ल ठिकै छ, हिँड हिँड लटे, हिँड हिँड।
ठिकै छ, ल ल हिँड आइज।
अनि कति हलको खेत अरे अध्यक्षज्यू?
तल्लो गएर 2 हल, माथि 3 हल, कटाकुटी गर्दा 10 हल भनौँ न।
10 हल भने पछाडि 5का हिसाबले ल 50,000 जति मेरा ज्याला भयो, बुझ्नुभयो नि। अब 25,000 रुपियाँ जति एडभान्स मेरा घरमा पुगिसके पछाडि मेरो यो दाहिने खुट्टो तपाईँको हिले घरमा पुग्छ।
के भनेकोस्? अहिले 5000 भनेको होइन?
दिनको 5000 रुपियाँले 10 दिनको 50,000 भएन?
प्याकेजमा 5000 भनेर पो हामीले ओके गरेर लिएर आएको।
ल कस्तो कुरा गर्नुभएको भनेको, त्यही त मलाई हायर गर्न सक्नुहुन्न भनेर मैले अहिले भनेको थिएँ।
ओहो लटे सर नमस्कार है नमस्कार।
होइन के भन्नुभएको, यता नमस्कार भयो कि मलाई?
अब यो बर्खा बेला तै ठुलो भइस के अरे नि, हामीभन्दा त। ल नमस्कार छ।
देख्नुभयो, समयको महत्त्व चिन्ने मान्छेले यसरी नमस्कार गर्छन्। देख्नुभयो, यो हिसाबले जाँदाखेरि त उहीको 5000 पनि धेरै कम भयो यहाँ। हजुर।
ल अब यो बर्खाभरि मेरा जोत दिन पर्यो है।
कहाँ त्यसरी हुन्छ? हाम्रा जोत्ने भनेर भराभर गरेर बुक गरेर लिएर आएको।
ओ त्यसै बुक हुन्छ? त्यसै बुक हुन्छ? म मोटर गाडी हो र बुक हुनलाई कुराहरू हुन्छ। पैसा कुरो मिल्न परेन, पैसा कुरो।
यहाँ सुन त, ल तपाईँले 5000 दिनुहुन्छ भनेदेखि म 6000 दिन्छु लटे, तपाईँ मतिर आइज।
5000 जोत्न जान सक्छु म। अनि
ओए लटे, सधैँ पैसाको मात्रै कुरा गरेर हुन्छ? भोलि ओडा जाहिर खोल्ला, त्यहाँ मैले पिउनमा राख्न सक्छु। त्यति बेला त्यो हजारभन्दा तँलाई कति धेरै आउँछ?
त्यो जा अब ओडाको पिउन भन्दा बरु म तँलाई नगरपालिकाकै पिउन बनाउँछु के अरे नि।
होइन ओए लटे, कहाँ हराएको त? अब बर्खा लगाइसक्यो, यसो दिदी कहाँ जोत्न आउनुपर्छ भने तँलाई थाहा छैन? खुरुक्क न मेरो घरमा जोत्न आइज त।
ओहो, ए तिम्रो जोत्न जान पर्यो, पैसा कति दिन्छ ओ?
पैसा अरे तँलाई साइदुवा, आफ्नै दिदी कहाँ जोत्न आउँदा पनि तँलाई पैसा? अब बिहानै बेलुका ढिँडो भात घिच्न तिमीलाई हुन्न?
ए भगवान्, ए त यहाँ खिर र चाम्रे छोडेर यस्ता ढिँडा पछि लाऊँ अब म।
अहिले आएर त पैसा बिकी छैन, पैसा ठुलो कि माया ठुलो भन् त। उहाँले त तँलाई पैसा दिनु होला, मैले त तँलाई माया दिन्छु नि, माया दिदी हुँ तेरो, तँलाई साइदुवा।
आफ्नो मान्छेले आफ्नै मान्छेलाई प्रगति गर्न दिन्न भनेको साँच्चै रहेछ क्या। हेर्नुहोस् त यहाँ के हो यस्तो।
ए लट्टे दाइ, भोलिदेखि हाम्रा जोत्न आऊ है। गाउँभरिका हली छोडेर तिमीलाई भन्न आएछु, इमान्दार भएर जोत्यो भने हिउँदा भात खाउला के रे नि।
हामीले 5000 दिन्छौँ भन्दा त गएन, हिउँदा भात खान तिमीलाई भनेर जान्छ, यो हाम्रा जान्छ।
5000 अरे, मैले 6000 दिन्छु भन्दाखेरि त जान माने छैन। अब तिम्रा हिउँदा भएको छैन, अहिले जोत्न जान्छ।
होइन ओए, के भनेको यस्तो अहिले? दिउँसभरि जोतेर बेलुका ढिँडो खान दिन्छु भन्दा त गएको छैन मेरो भाइ। अब तेरा बर्खा जोतेर हिउँदा खान जाला त।
ए जसले जति हजार दियो नि मैले पहिला भनेको लट्टे दाइले, मैले लान्छु लट्टे दाइलाई।
कहाँ लान्छ?
हुन्छ पहिला
अहिले लान्छु, अहिले बढी पैसा दिन्छु, अहिले लान्छु। हिँड,
ए एकछिन एकछिन,
हुँदै हुन्न के, हुँदै हुन्न, हिँड,
ए एकछिन एकछिन,
हुँदै हुन्न के, हुँदै हुन्न, हिँड, मेरा घर हिँड भनेको।
एकछिन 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 नगराउनुहोस् त।
म बढी पैसा दिन्छु,
हेर्नुहोस्, यसरी ताना ताना अरेर म जानेवाला छैन। मलाई जसले बढी पैसा दिन्छ म त्यसै कहाँ जाने हो।
म तँलाई बढी पैसा दिन्छु भएन, हिँड मेरा हिँड।
त्यसै भनेर भएन, पहिले एक ठाउँ सबैजना बसौँ त। ल बसौँ त, आउनुहोस् त, एक ठाउँ बसौँ त। हिउँदा तपाईँहरूलाई मेरो केही महत्त्व भएन, जब बर्खा लाग्यो भने बल्ल तपाईँहरूका अनुहारमा मेरो महत्त्व झल्क्यो होइन। ल म त्यसरी जान्न, जसले मलाई बढी पैसा दिन्छ म त्यसै कहाँ जोत्न जाने हो। ल मलाई चाहिँ बोली लाउनुहोस् तपाईँहरूले। ओ घुमाउरे दिदी, ल बोली लाउ तिमीले।
ए मबाट मैले 190।
मैले 290।
मैले 390।
490।
Same to you.
ओहो, होइन के भन्नुभएको क्या तपाईँहरूले? कोहीले 290, 390, 490, 590, होइन कि म सेल आइटम हो?
सेल आइटम होइन, त फेल आइटम होस्। अहिले त यसो बर्खा लगाएको भएर त हाइलाइटमा आएको मात्रै हो।
ए बर्खा लाएर मात्रै म हाइलाइटमा आएको हो? तपाईँहरू जस्तै शोषकले गर्दाखेरि हो क्या आज मजदुरले उचित मूल्य नपाएको। ल मलाई 5000 दिनुहुन्छ भने म तपाईँहरू कहाँ जोत्न जान्छु, नत्र भने म तपाईँहरू कहाँ जोत्न जान्न। एकदम ठुलो क्षमता भएको, सिप भएको हली यो राष्ट्रबाट पलायन हुने भयो, यो राष्ट्रले ठुलो क्षति बेहोर्ने भयो। अनि बल्ल थाहा पाउनु होला क्या तपाईँहरूले।
ए जा जा भो, तँ मात्रै छस् र तँ अन्तर्राष्ट्रिय स्तरमा जान्छस् भने हामी पनि अन्तर्राष्ट्रिय स्तरकै हली बोलाउँछौँ नि, यहाँ हामी कम छौँ। के कने ठुलो कुरो गर्दो रहेछ यसले।
त्यही त, त्यसै ठुलो कुरो गर्दो रहेछ। हामीलाई के सोचे हस् र तैँले?
अचम्म, हामी अर्कै हली खोज्छौँ। दिनको 5000 यसलाई कसले दिन सक्छ? हली भएर बढी बोल्दो रहेछ। जा।
दिउँसो जोते भए बेलुका ढिँडो भात खान दिन्थेँ, उही खाइस अब।
बसाउने चामलको धान दिन्थे, मजा भात खान पाउँथिस् के रे नि।
यस्तैले गर्दाखेरि हो क्या आज हलीले उचित ज्याला नपाएको। अब त्यही भयो भने जान परेन। फर्किनुपर्छ, फर्किनुपर्छ।
लट्टे हेर त, तैँले अस्ति धन्न राष्ट्र छोडेर जान लागेको नि, तैँले यो राष्ट्र छोडेर गएको भएदेखि त यो राष्ट्रले ठुलो क्षति बेहोर्न परिरहेछ। धन्न बेलामा बुद्धि आएर तँ बसिस्। अनि हेर त देश अब हराभरा हुने भएन। हेर तँ ढुक्क भई, राष्ट्रले तँलाई सम्मान गरेन भने पनि म तँलाई सम्मान गर्छु।
भोलि पर्सि त मरेर गइस् भने पनि एक कराई सिमन्टीले तेरो शालिग बनाएर यही खेतमा टक्क राखौँला, राम्रोसँग काम गरिस्, बुझिस् नि? ल ल गर गर।
हे हे, यो हलीको जिन्दगी ठ्याक्कै गोरुको जस्तो रहेछ। अब 1000 रुपियाँमा हलो जोत्न पर्यो। हेर कसरी जोत्ने यो हजारमा हलो? के भगवान्, 5000 पाए पो जोस गाउँदा हुन्थ्यो।
ओइ लट्टे, होइन कुन स्कुल चलाएको कस भनेको कि?
हजुर हजुर
क्यारे कस के सोचे हास बिस्तारै चलाउँदो रहेछ है।
हजुर, यो अलि मजदुरको ज्याला बढाउनु र 5000 पुऱ्याउँ कि भनेर सोचिरहेको।
ए 5000 पुर्याउने त जहिले हलीको एक दिनको ज्याला 5000 पुर्याउने, उसो भए त माथि हाकिमको ज्याला कति गर्नुपर्छ? अर्थतन्त्र खबर ल्याउनु पुग्नु पर्दो रहेछ। ठुलो काम रहेछ पाँच ल
अब फर्क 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 फर्क, यहाँ बाउसीहरू त ठगरेको बसेको हेर्दैन न, मलाई मात्रै हेर्छन्।
हली सुना गर। है कोदालोले अब थाप्ला हान्न पर्छ।
अब थकै मारो एकछिन। कति जोत्छ है तिमीहरूले। तिमीहरूले चुरोट खान्नौ, नत्र भने सँगसँगै चुरोट खानुहुन्थ्यो। हेर गोरु हो।
बुहारी खाना ल्याएको त्यो माथि
एकछिन है गोरु छुटौँ क्या है। जिन्दगी कति दुःख आर्ने हो
ओइ लट्टे, हलो जोत्न छोडेर चुरोट खाएर बस्यो रहेछ है यहाँ त।
है। हेर यो खाने बेला त जारै नै सुख पाउँछ। एकछिन चुप लाउ, थकाइ लाखा। यहाँ इन्जिन तात्यो ह,
होइन के को थकाइ लाउने भनेको? घरि के आएर छ घरि के आएर छ, कति लाउनु थकाइ पनि। उठ,
एकछिन इन्जिन तात्यो ह, एकछिन चुप लाउ। मेरो मात्रै होइन गोरुको नि इन्जिन तात्यो ह, एकछिन चुप लाउ।
ती जानेछ बात।
ल्याउने बेला चाहिँ गाउँका बुढा गोरु खोजेर ल्याउँछ, अनि उसले कराउँछ हो।
त पनि कुन चाहिँको तरुण छस् र? उठ,
पख न पख, खाने बेला त केले सुख पाउँछ अरे।
त्यो भ्याइँदैन के मेलो उठ्छ भनेको।
ल ताना, केही रिसो अरे त होला नि। ल खाऊ। सौचु सौचु धेरै आत्तिने काम नआएर क्या तिमीले।
ल जाउ जाउ काम।
खाएको पनि सुख दिएन यहाँले।
अच्छा कहाँ गएछ यो? अ लट्टे, लट्टे दाइ, लट्टे कहाँ गयो देख्नुभयो त्यो?
हजुर खै मैले देखिनँ।
तेरिका कहाँ गएको होला? जतिखेर नि काम छोड्दै हिँड्दै काम छोड्दै हिँड्दै। अ मन दाइ, लट्टे कहाँ देख्नु भएन?
हजुर मैले देखिनँ।
कहाँ गएछ गाठे यो फेरि? तेरिका। अ भरते, लट्टेलाई देखेनौ?
हजुर खै मैले त देखिनँ।
कहाँ गएको होला? बित्यासै पार्ने भयो यसले त।
होइन यो हली कहाँ गएछ? गोरु त्यत्तिकै छोडे त। ए बा, अनि कहाँ मरेछ यो हली? ए बा, हली कहाँ गएछ? कहीँ पनि छैन, गोरु यत्तिकै छोड कहाँ गएको होला यो हली?
ए मनु दाइ, तिमीलाई जोत्न आउँछ
हजुर आउँदैन त, ढाले हुँदै हुन्न।
हो र?
हजुर
तेरिका कसो गर्ने होला त? आजै मेरो नभ्याइने भयो के अरे?
ल हेर, सबैले खाजा खान लाग्नु भयो रहेछ। मेरो त हली नै कहाँ गयो कहाँ गयो, आधा मेलो छोडेर हेर्नु न, कति देख्नुभयो थियो र?
देखिएन हामीले।
कहाँ गयो कहाँ गयो भनेको यता तलतिर गएको थियो कि?
ए खेताली हो, लटेलाई देखेनौ?
ओ निशाने हली कहाँ गएछ? ओ हली!
लजे दाइ,
जोत्दा जोत्दै बोलायो त के पर्यो त्यस्तो?
हेर, इमर्जेन्सी बोलाउनु पर्ने भयो क्या यहाँ। हामी हली दाजुभाइहरू कहिलेसम्म पिल्सिने, कहिलेसम्म थिचिने यी साहुहरूको, कहिलेसम्म यी साहुहरूको हली बस्ने हामी त्यही 1000 रुपियाँमा? अब हामी उठ्ने दिन आए, अब हामी आवाज उठाउनु पर्यो, हामी हलीहरूको आवाज उठाउनु पर्यो यहाँ। अब हामी आन्दोलन गर्ने। अब त्यो 1000 रुपियाँमा कति दिन जोत्ने क्या? जब एउटा नुनका पोकाको मूल्य बढेर आज कति पुग्यो, हाम्रो मूल्य बढेको खोइ होइन। ए गुरुङ, तैँले 1000 रुपियाँमा जोत्न थालेको आज कति वर्ष भयो भन् त?
10 वर्ष जति भयो होला।
अनि 10 वर्ष जति चाहिँ भइसक्यो, सधैँ चाहिँ हजारमा मात्रै जोत्ने। अब हामी हलीहरूको ज्याला बढाएर 5000 पुऱ्याउनु पर्छ।
के बनायो 5000? एक हल गोरुसँग हली जाँदा त दिन्नन् 5000, तिमीले बनायो 5000। एउटा हलीको 5000 हुने भए किन जानु पर्थ्यो विदेश? यहाँ आफ्नै नेपालमा गएर खाइहालिन्थ्यो नि।
चिन्ता नमान, चिन्ता म छु क्या, म बनाउने हो क्या। यसको लागि हामीले आवाज उठाउनु पर्यो, केही समय सङ्घर्ष गर्नु पर्यो। जस्तै ठुला ठुला मान्छेहरूले आफ्नो माग पुरा गर्न के अर्छन्, गाडीका चक्का जाम अर्छन्। अब हाम्रा हलीहरूले पनि, अब हामी हलीले पनि के अर्न पर्यो, हाम्रो माग पुरा गर्न हलो जाम अर्न पर्यो। हलो जाम गरेर जहिलेसम्म 5000 दिनन् तहिलेसम्म हामी चाहिँ के अरे हलो जाम गरिरहौँ, नजोतिौँ। अनि गाउँलेहरू के गर्छन्, बाध्य भएर चाहिँ हामीलाई 5000 बनाउँछन्। सिजन यही हो केटा हो। अब हामीले चाहिँ एकजना हलीको 5000 बनाउनै पर्छ, आवाज उठाउनु पर्छ केटा हो, आवाज।
त्यहाँ घुमाउरे हाम्रो हलीलाई देखिनौ कतै?
हजुर देखिनँ भाइ,
हेर न जोत्दा जोत्दै छोडेर कहाँ गयो कहाँ गयो।
जोत्दा जोत्दै छोडेर हिँड्यो।
के
हेर्न मेरो पनि जोत्दा जोत्दै छोडेर कहाँ मुन्ट्यो मुन्ट्यो भनेको, त्यही खोज्न हिँडेको के म।
होइन, आजकलको हलीलाई के भएको यस्तो? जोत्दा जोत्दै छोडेर कहाँ मऱ्यो कहाँ मऱ्यो, अब कता खोज्ने होला?
जसरी भयो नि एक दिनका 5000 रुपियाँ घर त जोत्न जान साह्रै गाह्रो होला जस्तो भयो।
ओइ लटे, होइन के अरेकोस् भनेको के? घरि के अरेछ घरि के अरेछ, फेरि यो जम्मै हली जम्माएर क्यार आएको?
हामी सम्पूर्ण हलीहरू चाहिँ यहाँ इमर्जेन्सी मिटिङ बस्न पर्यो, त्यही भएर आएको।
इमर्जेन्सी मिटिङ के को मिटिङ हो त्यस्तो?
यो हाम्रो हलीहरूको ज्याला बढाउ भन्ने मिटिङ हो।
काम कसरी बढाम भन्नु छैन, ज्याला बढाउ भन्ने मिटिङ बस्ने। घरि के भाम्तो अरेछ घरि के भाम्तो अरेछ, खुर्क जोत्छ।
अब जति ठगिने हो ठगियो, हामी जति लुटिने हो हामीलाई लुट्यौ, तर मेरो अब जोत्दा जोत्दै मेरो गरामै एकदम चेतना आयो क्या, मलाई चेतना आयो। अब त्यस्ता 1000 रुपियाँमा जोतिन्न, अब हामी 5000 रुपियाँ दिन्छौँ भने जोतिन्छ, नत्र भने हलो जाम, हामी आन्दोलन गरिन्छ अनि भर्खरै नारा लाइन्छ।
धेरै थुतुन नचलाइ, हिँड खुर्क त पनि।
अब नारा लाउनु सुरु केटा हो। हली हली एक भौँ एक भौँ, हाम्रो ज्याला 5000, नारा लाउनु केटा, हाम्रो ज्याला 5000 हुनै पर्छ हुनै पर्छ, नारा लाउनु। कहाँ गयो क्या यिनीहरू? ओए कहाँ हो?
मेरो जेला बढाइदिनु भयो, 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ।
ओए यहाँ आइज।
ओइ लटे, आन्दोलन पनि कस्ता कार्यकर्ता लिएर अरू आएकोस्, कार्यक्रम सुरु हुन पाएन, लाहापाहा लगाइसक्यो। बुढी चार खुट्टे गोरुलाई लिएर कार्यक्रम अरे भए तै सफल हुन्थ्यो कि यी दुई खुट्टे गोरुलाई लिएर के को हुन्थ्यो? ऊ हेर त, एउटा कहाँ पुग्यो एउटा कहाँ पुग्यो। अब तँ पनि कहाँ मरेर हिँड्ने होस् कि यहीँ थचारिने होस् त नि।
तै पनि यसो अलिकति ज्याला बढ्ने भने कति जोस र जाँगर आउँथ्यो क्या मलाई।
होइन बर्खामा त किन बाउठेकोस् भन् त? अब तँलाई ल जेलै नबढाइ नहुने भएदेखि म बढाइदिन्छु।
हो र यसरी ज्याला बढाइदिएपछि त म काम गर्छु कि अब। ल मेरो ज्याला कति बढ्ने भयो बरु।
ल अब हेर, अब अरूलाई भन्दा तँलाई बढाउनै पर्यो, तेरा कार्यकर्तालाई दिन भएन, अब तँ त उनीहरूको लिडर परेस् नि त, त्यही भएर तँलाई ठ्याक्कै 105 रुपियाँ
105।
अनि 5 रुपियाँ बढाएर दिएछु के अरे नि।
ए भयो।
अब कार्यकर्ता सराबरी गर्नु भएन, तँ त ठुलो मान्छे लिडर, अनि त्यही भएर 5 रुपियाँ बढाएर 105 बढाइदिएँ मैले, होइन?
ए मोरा ठाउँ भेटी चढाएको 105 रुपियाँ चढाउनुलाई मोरा ठाउँ भेटी चढा जस्तो भयो त।
मोरे ठाँ भेटी चढाएको होइन, यो तेरो दिमागमा आएको भूत छ नि, त्यसलाई मन्थाउन लागेको, बुझिस्? खुर्को काम गरेर हिँड हिँड।
फेरि क्यारेर आएको मेलो छोडेर के भयो?
ठिक छ, म हजुर कहाँ जोत्न बस्छु है, एकदम मिहिनेत गरेर जोत्छु, अहिले पनि जोत्छु, दिउँसो पनि जोत्छु, सधैँ म तपाईँ कहाँ थाहै भएर जोत्छु। म तपाईँको थाहै हली। ल ल, मलाई भोलि पर्सि एउटा पेन्सनको व्यवस्था मिलाइदिनुहोस् है हजुरले।
ए पेन्सन चाहिने तँलाई?
हजुर
तँलाई पेन्सन चाहिने? यहाँ कस्ता कस्ता छातीमा गोली लगाएका लाउरेहरूले त पेन्सन खान पाएको छैन, तँ जहाँसो दुई कौडीको हलीलाई पेन्सन, यो पेन्सन।
पेन्सन हुँदैन, उपदान पछि उपदानको व्यवस्था मिलाइदिनु न।
ए उपदान हँ? त सरकारी जागिरे होस् र पढ्ने बेला ए अरे ल्याप्सी लाउने, अहिले चाहिँ तँलाई पेन्सन नभई उपदान चाहियो। ए उपदान, ए यो उपदान खान्छस् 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 उपदान। काम गर्छ गर्दैनस् हँ?
गर्छु।
खुर्क गरेर काम गर्ने भए गर, होइन भनेदेखि मैले तँलाई गलत निकालिदिन्छु।
हुँदो रहन्छ, हुँदो रहन्छ, हुँदो रहन्छ। यो हलीले ज्याला बढाउँछु भन्न खोज्दाखेरि हुँदो रहन्छ।
अब तपाईको घर लेक साइड पोखरामा। सबै घरबाट तालको दृश्य अनि प्राकृतिक मनोरम, साथै स्विमिङ पुल, फिटनेस सहितको 8 आनामा बनेको बङ्गालो घरहरू। Lake Side Awas, a project of RJ and Green Holdings. विस्तृत जानकारीको लागि तपाईसँग कथा वा गीत छ, त्यसो हो भने हामी भिडियो बनाइदिन्छौँ। तपाईसँग भिडियो छ, त्यसो हो भने हामी अपलोड गरिदिन्छौँ। वर्क टुगेदर ग्रोथ टुगेदरको कन्सेप्टमा अब आरजे इन्टरटेनमेन्ट। अब पोखरामा घुम्न आउने समयमा सुत्ने बेडरुम मात्र होइन, खाना पकाउने किचनदेखि डाइनिङ हल, लिभिङ रुम अनि होटेलको वैकल्पिक रूप RJ Resident, 48A Lakeside, Pokhara. के तपाईँ काठमाडौँमा घर किन्न खोज्दै हुनुहुन्छ? रिङ रोडदेखि 200 मिटर मात्र बाहिर इमाडोल ललितपुरमा 3 आनादेखि 5 आनामा बनेका घरहरू तयारी अवस्थामा। RJ Real Estate, phone 9846031767।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.